जननी जन्मभूमिको लागि तन मन धन अर्पण गर्नेछौ। नश्वर शरीरको माया त्यागी धर्मयुद्धमा मर्नेछौ। हे ईश्वर, हाम्रो यो प्रतिज्ञा पूर्ण होस् प्रभुको कृपाले। यो भनाइ हो हाम्रो वीर शहीद शुक्रराज शास्त्रीजीको। ओम डाक्टर राजेश गौतमको लेख। विक्रम सम्वत 1994मा माधवराज जोशीका छोरा शुक्रराज शास्त्रीले राजालाल कलवार, पण्डित मुरलीधर, केदारमान व्यथित, आनन्दराज, शङ्करप्रसाद शर्मा र गङ्गालाल श्रेष्ठलाई साथ लिई असनबाट महाबौद्ध जाने गल्लीमा रहेको राजालाल कलवारको घरमा नेपाल नागरिक अधिकार समितिको स्थापना गरे। शुक्रराज शास्त्री ब्रह्मसूत्र शाङ्कर भाष्यको नेपालीमा अनुवाद गरी त्यस सम्बन्धी विख्यात पण्डितहरूसँग राय बुझ्न भारत गएका थिए। शुक्रराज शास्त्रीले व्यक्तिगत रूपले भारतीय नेता महात्मा गान्धी र सुभाष चन्द्र बोससँग भेट गरेका थिए। सुभाष चन्द्र बोसको भेटलाई लिएर भारतीय पत्रिका अमृत बजारले नेपालमा समाज सुधारका लागि सोशलिस्ट नेता शुक्रराज शास्त्रीले सुभाष चन्द्र बोससँग भेट गरे भनी छाप्यो। यस्तै महात्मा गान्धीसँगको भेटघाटका सम्बन्धमा विश्वामित्रले नेपालको आर्य समाजी समाजवादी नेता शुक्रराज शास्त्रीको गान्धीसँग वार्तालाप भनेर छाप्यो र जनता पत्रिकाले पनि त्यस सम्बन्धी खबरहरू छापेका थिए। वास्तवमा यो क्रियाकलाप राजनैतिक सामाजिक शोषकको पराकाष्ठामा पारिवारिक एकतन्त्रीय व्यवस्था कायम गर्ने, जसलाई जहानिया शासन भनिन्छ, त्यो राणा शासनलाई असहनीय हुन स्वाभाविक नै थियो। फलस्वरूप शुक्रराज शास्त्री नेपाल फर्कन साथ विक्रम सम्वत 1993-94तिर सन् 1937मा घरमा नै उहाँलाई राणा प्रहरीले बन्द गरे र उनको नेपाली भाषा प्रकाशिनी समितिको जागिर पनि खोसियो। नेपाल नागरिक अधिकार समितिको इन्द्रचोकमा आमसभा। महात्मा गान्धी र सुभाष चन्द्र बोसलाई भेटेर फर्केपछि नेपाली भाषा प्रकाशिनी समितिको जागिर खोसिए। आफ्नै घरमा नजरबन्द रहेका शुक्रराज शास्त्रीले नजरबन्दबाट स्वतन्त्र हुने अनेकौं प्रयास गरे। उनले आफ्नो आर्थिक स्थिति बिग्रेको र स्वास्थ्य पनि बिग्रेकोले म बिरामी छु, घरमा खाने केही छैन, यदि अनुमति पाए कलकत्ता गएर आफ्नो रोगको औषधि उपचार गर्दथे र पेट भर्ने मौका पाउँथे। म पनि मानिस हुँ, मानिसको हैसियतले निवेदन गर्दछु कि मानिसले मानिससँग मानिसको किसिमले व्यवहार गरियोस्, त्यो पनि कमसेकम भगवानका लागि भनी शुक्रराज शास्त्रीले निवेदन पत्र राणा प्रशासनमा पठाए। यसको जवाब उनले सोचे जस्तो पाएनन्। यसले गर्दा उनले नागरिक अधिकार समितिको तर्फबाट अध्यक्षको हैसियतले आम भाषण गरी आफ्नो नजरबन्द तोड्ने निर्णय गरे। उनले विक्रम सम्वत 1995 मङ्सिर 13 गते इन्द्रचोकमा आम भाषण गरे र यही आम भाषण नेपालको पहिलो आम भाषण थियो, जुन शुक्रराज शास्त्रीजीले निडर भएर आफ्नो ज्यानको बाजी थापेर आम भाषण गरे। त्यस दिन उनले देशको राजनैतिक, आर्थिक र सामाजिक क्षेत्रका विविध विषयमा बोले। राणा सरकार र व्यवस्थाको आलोचना गरे। समयको माग बुझेर चल्न सरकारलाई अनुरोध गरे। शुक्रराज शास्त्रीले बोल्न सिद्ध्याएपछि सो समितिकै सदस्य गङ्गालाल श्रेष्ठले पनि बोल्न थाले। उनले मानवोचित अधिकार लिने क्रममा सरकारसँग सङ्घर्ष गर्न सुन्न आउनेसँग जोसिलो आह्वान गरे। यसरी उनीहरूले निरङ्कुश वातावरणको त्यो आम सभामा आफ्नो बोल्ने अधिकारको उपभोग गरे। जनतालाई प्रजातन्त्र चिनाउने प्रयास गरे। जनताका अगाडि आम तवरले सरकारको विरोध गरे। यसरी खुले आम सरकारको नीतिको भण्डाफोड गरी आफ्नो हक प्राप्त गर्न सरकारसँग सङ्घर्ष गर्न काठमाडौँको मुटुमा आम सभा गरी जनतालाई आह्वान गरिएको यो नेपालको पहिलो आम सभा थियो। यसरी शुक्रराज शास्त्री र गङ्गालाल श्रेष्ठले असन र इन्द्र चौकमा राणा सरकारको विरोध गरे। यो उनीहरूको साहसीयपूर्ण काम थियो र उनीहरूले त्यस बखत सरकारलाई दिएको हाँक थियो। यस घटनाको भोलिपल्टै शुक्रराज शास्त्री पक्रिए र अर्को दिन उनलाई 3 वर्षको कैद सजा दिइयो। आमसभा गर्यो भनेर दण्ड दिइयो। उनी सँगसँगै असनमा पुराण भनी जनचेतनाको प्रचार गरेको आरोपमा पण्डित मुरलीधर उपाध्यायलाई पनि जेल हालियो। तर उनी केही समयपछि नै छुटे र बनारस गई बसे। 3 वर्षका लागि जेल परेका शुक्रराज शास्त्री म्याद भुक्तान नहुँदै अर्को अपराधको नेपाल प्रजा परिषदको मुद्दामा पनि अभियोग लाग्दै फाँसीमा झुन्डिनु पर्ला भन्ने कुरा त्यस बखत कसैले पनि सोचेका पनि थिएनन्। नेपाल नागरिक अधिकार समितिको सभापति शुक्रराज शास्त्रीसँगको बयान। नेपाल प्रजा परिषदका सदस्यहरूलाई कायल गराउने क्रममा गङ्गालाल श्रेष्ठ कायल नभएपछि नेपाल नागरिक अधिकार समितिसित सम्बद्ध भई काम गरे बापत 3 वर्षका लागि विक्रम सम्वत 1995मा जेल परेका शुक्रराज शास्त्रीलाई पनि पटक पटक केन्द्रीय कारागारबाट सिंहदरबार ल्याउने गर्न थालियो। नेपाल प्रजा परिषदका सम्पूर्ण सदस्यहरू कायल भई उनीहरूको बयान लेख्न थालेपछि राणा सरकारद्वारा नेपाल नागरिक अधिकार समितिका सभापति शुक्रराजलाई पनि यस काण्डमा फसाउने षड्यन्त्र हुन थाल्यो। शुक्रराज शास्त्रीलाई सिंहदरबारमा ल्याई शङ्कर शमशेर र बहादुर शमशेर राणाको उपस्थितिमा विभिन्न आरोपहरू लगाई बयान लिने काम सुरु भयो। यस क्रममा बहादुर शमशेरले शुक्रराज शास्त्रीसँग त्यस्तो कार्यहरू गरेर त नेवारले हाम्रो मुलुकमा के खोजेको भन्ने प्रश्न गरे। शुक्रराज शास्त्रीले निडर भएर त्यसको जवाफमा मौलिक अधिकार खोजेको भनेर जवाब दिए। बहादुर शमशेरले अधिकार भनेको के हो यो भनी पुनः प्रश्न गरे। शुक्रराजले पनि गड्काएर भने अधिकार भनेको फन्डामेन्टल राइट भनी जवाब दिए। बहादुर शमशेरले फेरि रिसाएर चुर भएर ठुलो स्वरमा कराउँदै राइट भनेको के हो भनी सोधे। शुक्रराज शास्त्रीले पनि त्यसै स्वरमा राइट भनेको हक, मैले मेरो हक खोजेको भनी जवाब दिए। बहादुर शमशेर रिसाएर हाम्रो राज्यमा त नेवारले हक खोज्दे भनी उफ्रिन थाले। अभियुक्तहरू उपरको फैसला। विक्रम सम्वत 1997 को माघ 6 गते 16 जनवरी 1941 का दिन बिहान 10-11 बजेतिर नेपाल प्रजा परिषदका सबै सदस्यहरूलाई नेल सिक्री र हथकडीका साथ पार्श्ववर्ती सैनिकको घेरामा राखी सिंहदरबार फुटबल चौरमा लगियो। उनीहरूलाई पश्चिमपट्टि फर्काएर उभ्याइएको थियो। अघिल्तिर पालमा राणाहरू र चौरमा राणाका भारदारहरू थिए। प्रधानमन्त्रीको गारद एकातर्फ एटेन्सन पोजिसनमा थियो। उनीहरू सबै पूर्वतिर फर्केर उभिएका थिए। त्यसको एक छिनपछि सदर जेलबाट शुक्रराज शास्त्रीलाई पनि हथकडी, नेल र सिक्रीमा सिंहदरबारमा नै ल्याइयो। त्यस दिनमा उनलाई छुट्ने ठुलो विश्वास थियो, तर शुक्रराज शास्त्रीको त्यो आशा कार्यमा रूपमा परिणत भएन। उहाँले इच्छाको कुरा भएन। जुद्ध शमशेर त्यसको केही समयपछि मात्र आए र श्री पाँच त्रिभुवनलाई सलाम गरे जस्तो गरे। त्यही समय इन्द्रबहादुर कार्कीले एउटा कागजको मुठ्ठा जुद्ध शमशेरलाई दिए। जुद्ध शमशेरले पनि तपाईहरूलाई किन बोलाएको थाहा छ? हिन्दुस्तानको नीच जातका सोसलिस्टहरूको इसारामा हाम्रो साथ गद्दी ताकिरहेका देशद्रोहीहरूलाई के कस्तो दण्ड दिनु पर्ला भनी राय लिन बोलाएको हुँ भनी बोले। त्यस्तै गरी जुद्ध शमशेरले श्री पाँच त्रिभुवनतिर हेरेर भने, यिनीहरू को हुन् थाहा छ? यिनीहरू हाम्रा चिहान खन्न आएका रक्तपात मण्डली हुन्। रक्तपात मण्डली भनेको के हो भन्ने श्री पाँच त्रिभुवनले कुनै न कुनै बहानामा बनाएर हामीलाई बोलाएर यहुदीहरूलाई जस्तै एकै ठाउँमा राखेर करेन्ट पास गरेर खरानी पारे जस्तै पार्ने षड्यन्त्र भनेर त्यसरी जुद्ध शमशेर बोलिरहेको बेला नै जुद्ध शमशेरले एक्लै बोलिरहेका थिए र त्यो बोलिरहेको बेला नै शुक्रराज शास्त्रीले एक्लै बोलिरहनु उचित भएन, यति धेरै भाइ भारदारहरूको बीचमा एक्लै बोलिरहनु सुहाएन भनी बीचमा कुरा काटे। त्यो सुन्न साथ रिसाएर तँलाई नै मार्नुपर्छ भनेपछि शुक्रराजले पनि म मर्न तयार छु, तर इन्साफ चाहिन्छ, को देशद्रोही हो भन्ने कुरा हामीहरूलाई बताउने मौका दिनुपर्छ अनि यो सभामा उपस्थित भाइ भारदारहरूले पनि फैसला गरून् कि देशद्रोही को हो। शुक्रराज शास्त्रीको यस भनाइले जुद्ध शमशेर रिसले चोरमोर भई यता र उता फनफनी गर्न थाले। सिपाहीहरूले पछाडिबाट चुपलाग चुपलाग भनी शुक्रराज शास्त्रीलाई भनिरहेका थिए। त्यसपछि जुद्ध शमशेरले शुक्रराज शास्त्री र मुरली पण्डितद्वारा गरिएका अपराधबारे प्रश्न पार्दै एउटा भाषण गरे। जुद्ध शमशेरले जुन भाषणमा उनले शुक्रराज र मुरली पण्डितलाई 8वटा अपराध गरेको आरोप लगाएका थिए। शुक्रराजलाई महात्मा गान्धी जवाहरलाल नेहरूसित भेट गरी नेपाल सम्बन्धी कल्पित कुरा गरी नेपालको विरोधमा कार्य गरेको आरोप र बदनाम गराउन नेपाल सम्बन्धित भए नभएका कुराहरू जनता पत्रिकामा प्रकाशित गरेको आरोप पनि लगाएको थियो। महिला गुरु पण्डित हेमराजले धर्मशास्त्रको आडमा अभियुक्तहरूलाई ज्यान सजाय दिनै पर्छ भन्ने माग गरेको सुनेर शुक्रराज शास्त्रीले पनि प्रजाहरूलाई शोषित दलित पारी आफ्नो स्वार्थ पूर्ति गर्न खोज्ने शासकलाई पनि धर्मशास्त्रमा सजाय तोकिएको छ, उद्धत गर्न पाऊँ भन्दा जुद्ध शमशेरले यहाँ महिला गुरुले पनि जुन राजगुरु महिला गुरु थिए उनले राणा जुद्ध शमशेरको नै पक्ष लिएर शुक्रराज शास्त्रीलाई फाँसी लगाउनुपर्छ भन्ने कुराको जनाउँदाखेरि शुक्रराज शास्त्रीले पनि ठिकै छ, मलाई फाँसी लाग्छ, तर यहाँ दोषी को हो, धर्मको अनुसार तपाईँले भन्नुहुन्छ भने धर्ममा के व्यवस्था छ, दोषी को हो भन्ने कुरा पनि मैले उद्धत गर्नु पर्नुपर्छ भनेपछि त्यही भनिएको छ यहाँ महिला गुरु हेमराजले धर्मशास्त्रको आडमा अभियुक्तहरूलाई ज्यान सजाय दिनै पर्छ महाराज भन्ने माग गरेको सुनेर शुक्रराज शास्त्रीले पनि प्रजाहरूलाई शोषित दलित पारी आफ्नो स्वार्थपूर्ति गर्न खोज्ने शासकलाई पनि धर्मशास्त्रमा सजाय तोकिएको छ, उद्धत गर्न पाऊँ भन्न पाऊँ भन्दा जुद्ध शमशेरले फेरि उनलाई जथाभावी गालीका अपशब्द बोले। यी सबैको नाइके तै होस् भन्ने शुद्ध शुक्रराज शास्त्रीले त्यसरी प्रतिपादन गर्दा उनको पछाडि गएर सूर्यबहादुरले चुप लाग दबाव दिए। एउटा लामो कागज हेर्दै अभियुक्तहरूले पाएको सजाय सुनाउन थाले। सर्वप्रथम शुक्रराज शास्त्रीलाई सर्वस्व हरणसहित फाँसीको मृत्युदण्ड सजाय सुनाइयो। त्यसको प्रत्युत्तरमा शुक्रराज शास्त्रीले निडर भएर ओम शान्ति भनी एक पाइला अगाडि बढी उक्त सजायलाई स्वीकार गरेको दर्शाएर पुनः पछाडि आफ्नो ठाउँमा फर्के। ओम।